ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुरहरूलाई यस प्रातकालीन कक्षामा स्वागत छ। आज पनि हामी सदाका झैँ श्रीपाद मध्वाचार्यको बारेमा हामी सुन्न गइरहेका छौँ। हिजो बेलुका हामी कहाँसम्म पुगेको थियौँ? हिजो बेलुका जयसिंह राजाको सन्दर्भसम्म पुगेको थियौँ। जयसिंहले मध्वाचार्यको चोरी भएको पुस्तक सबै उहाँले फेरि खोजेर फेरि मध्वाचार्यलाई प्रदान गर्नुभएको थियो। आज हामी त्यहाँदेखि कन्टिन्यू गर्छौँ। मध्वाचार्य जयसिंहको राज्यमा जानुभयो केरलामा, अनि त्यसपछि त्यहाँ केही समय बिताउनु भयो भनेर भनेको छन्। अनि त्यहाँ चाहिँ फर्किँदाखेरि मध्वाचार्यको सम्पूर्ण पुस्तकहरू बोक्नका लागि एउटा बेलगाडा, एउटा के भन्छ त्यसलाई नेपाली गोरुगाडा अरेन्ज गरेको थियो अरे। अनि पहिला त्यस्तै हुन्थ्यो, ठुलो ठुलो पण्डितहरू स्कलरहरू हिँड्दाखेरि चाहिँ दिग्विजय गर्दाखेरि चाहिँ यस्तै गोरुगाडा अथवा पाल्कीमा उहाँहरूको यो सबै पुस्तकहरू ग्रन्थहरू भरेर हिँड्नुहुन्थ्यो धेरै, अनि बोक्ने मान्छेहरू पनि हुन्थे। अनि मध्वाचार्यको केसमा को थियो? एउटा गोरु थियो, एकदम राम्रो गोरु थियो, परम भक्त थियो। एकछिनमा म उहाँको लीला भन्छु। अनि त्यो सबै हराएको पुस्तकहरू गोरुगाडा अरेन्ज गरेर गोरुगाडामा लगाएर उहाँ हिँड्नुहुन्थ्यो। जहाँ पनि जानुहुन्थ्यो त्यो गोरुले मध्वाचार्यको सबै पुस्तकहरू बोकेर तानेर हिँड्थ्यो अरे। अनि एकचोटि होइन धेरैचोटि चाहिँ के गर्नुहुन्थ्यो अरे मध्वाचार्यले, यो गोरु छ नि, आफ्नो शिष्यहरूलाई भन्नुभएको, यो गोरु छ नि तिमीहरूभन्दा ठुलो वैष्णव हो, खासमा तिमीहरूभन्दा ठुलो भक्त पो हो त भनेर भन्नुहुन्थ्यो अरे। धेरैचोटि भन्नुहुन्थ्यो अरे, अक्सर भन्नुहुन्थ्यो अरे। अनि शिष्यहरूलाई त अब यो त जनावर, यो त गोरु हो, अनि हामी मनुष्य हौँ, ब्राह्मण हौँ, गुरुदेवले यस्तो भन्नुहुन्छ भनेर अफकोर्स उहाँहरूलाई के भयो, राम्रो लागेन। अनि ठुलो सभामा मध्वाचार्य लेक्चर दिँदै हुनुहुन्थ्यो अरे, लेक्चर दिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि भन्नुभयो अरे, तिमीहरूभन्दा ध्यानपूर्वक यो गोरुले सुनिरहेको छ भनेर गोरुतिर यसरी औँलाउनु भयो अरे। अनि गोरुले पुरा दुईवटा आफ्नो कान यसरी पुरा मध्वाचार्यतिर ठाडो बनाएर विथ के भन्छ ऱ्याप्ट अटेन्सनले सुनिरहेको थियो अरे। अनि त्यसपछि सबैजना हेरे अरे। अनि त्यसपछि अलिअलि कोही कोही ब्राह्मणहरूलाई चाहिँ, कोही कोही उहाँको शिष्यहरूलाई चाहिँ के भयो अरे, ईर्ष्या भयो अरे त्यो गोरुदेखि। अनि अर्को ठाउँमा यस्तो पनि भनेको छ, एकचोटि चाहिँ मध्वाचार्यको शिष्यहरू, प्रमुख प्रमुख शिष्यहरू, ठुलो शिष्यहरू, सिनियर शिष्यहरू, उहाँहरूले चाहिँ के सोच्नुभयो अरे, हामी मध्वाचार्यको पुस्तकमा टीका लेख्न चाहन्छौँ। गएर सोधे अरे, गुरुदेव तपाईँको पुस्तक त यति फिलोसफिकल छ, यति फिलोसफिकल छ, साधारण मान्छेले त बुझ्न सक्दैन त, त्यसैले के हामी त्यो माथि के टीका लेख्न सक्छौँ भनेर यसरी सोधे अरे गुरुदेवलाई। अनि त्यसपछि मध्वाचार्यले के भन्नुभयो, तिमीहरूले केही गर्नु पर्दैन पुस्तकलाई। अनि गुरुदेव अनि कसरी बुझ्छन् त यिनीहरू, सामान्य जनहरूले कसरी बुझ्छन् तपाईँको पुस्तक, तिमीहरू चिन्ता नगर न, यो गुरुले गरिदिइहाल्छ नि भनेर यसो भन्नुभयो अरे। अनि छक्कै परेर गोरुले कसरी गर्छ भनेर छक्कै परेर। अनि अक्सर के हुन्थ्यो अरे, मध्वाचार्यलाई त्यो गोरुसँग कुरा गर्दै गरेको देखिन्थ्यो अरे, टाढादेखि गोरुसँग कुरा गर्दै गरेको देखिन्थ्यो अरे। अनि त्यसपछि एकदम ईर्ष्या भएर कोही शिष्यहरूलाई चाहिँ अनि गोरु बस्ने गोठमा के गरे अरे, एउटा विषालु कोब्रा सर्पलाई ल्याएर छोडिदियो अरे। अनि त्यसपछि मध्वाचार्यलाई सबै थाहा थियो के के चलिरहेको छ, अब शुद्ध भक्त हुनुहुन्छ, वायुदेवको अवतार हनुमानजी हुनुहुन्छ। उहाँले उहाँको आफ्नो आध्यात्मिक शक्तिले के गर्नुभयो, त्यो गोरुलाई बचाउनु भयो। त्यो सर्प गएर गोरुको खुट्टामा टोक्यो अरे, गोरु मर्नु छोडेर सर्प मऱ्यो अरे। अनि त्यसपछि त्यो टोकेपछि, सर्पले टोकेपछि त्यो गोरु के गरे अरे, मध्वाचार्यले रचेको द्वादश स्तोत्र पुरा उच्चारण गरेर भावमा गोरुले।
अनि हेर्दाखेरि सबैजना अचम्मित भए। अनि शिष्यहरू आएर माफ मागे मध्वाचार्यलाई, हामीलाई माफ गरिदिनुहोस् भनेर। अनि अर्को ठाउँमा फेरि के भनेको छ यो गोरुकै बारेमा, गोरुको देहान्त भएपछि चाहिँ के भयो अरे, उसले राजकुमारको शरीर प्राप्त भयो अरे उसलाई, राजाको पुत्र। अनि ऊ चाहिँ अब जहिल्यै जहाँ पनि जाँदाखेरि घोडामा चढेर जान्थ्यो अरे, जहाँ पनि घोडामा चढेर जान्थ्यो अरे। अनि उसको एउटा विशेष चिज, एउटा के भन्नु नोटिसेबल चिज चाहिँ के थियो अरे, पानी पिउँदाखेरि चाहिँ के गर्थ्यो अरे, सिधै घोडामै चढेकै मान्छे घोडादेखि उत्रिँदैन थियो अरे, घोडालाई नै खोलाभित्र छिराउँथ्यो अरे। जबसम्म आफ्नो मुखसम्म पानी आउँदैन तबसम्म घोडालाई पनि के गर्नुहुन्थ्यो अरे, खोलाभित्र छिराउनुहुन्थ्यो अरे। अनि जब मुखको लेभलसम्म पानी आउँछ त्यसपछि पिउनुहुन्थ्यो अरे, अनि फेरि बाहिर निस्किनुहुन्थ्यो अरे। त्यो चाहिँ एकचोटि त्यसरी नै पिउँदै गर्दाखेरि पद्मनाभ तीर्थ, जो चाहिँ मध्वाचार्यको शिष्य हुनुहुन्छ, एउटा प्रमुख शिष्य हुनुहुन्छ, उहाँले देख्नुभयो अरे। उहाँ त्यतिखेर सन्यासी हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो, तिमी जनावर हो कि मनुष्य हौ भनेर यसै सोद्धाखेरि, ओहो म जनावर हो कि मनुष्य हो, जनावर हो कि मनुष्य हो, पुरा सोचमा पर्नुभयो अरे। अनि पूर्वजन्मको याद आयो अरे, एहे म त जनावर पो थिएँ त, म त गोरु पो थिएँ त भनेर, ए तपाईँ त त्रिकाल यज्ञ हुनुहुँदो रहेछ, मलाई के गर्नुहोस् तपाईँको शिष्य बनाउनुहोस् भनेर आएर शरणमा पर्नुभयो अरे पद्मनाभ तीर्थको। अनि उहाँले सबै भन्नुभयो अरे, म पूर्वजन्ममा गोरु थिएँ, मध्वाचार्यको पुस्तकहरू म बोक्थेँ गोरु गाडामा, अनि अहिले म फेरि गुरुदेवको लागि म सेवा गर्न चाहन्छु, कृपया गरेर मलाई गुरुदेवको सेवामा लगाउनुहोस् भनेर भन्दाखेरि पद्मनाभ तीर्थले स्वीकार्नुभयो। अनि उहाँको नाम के भयो? उहाँको नाम जयतीर्थ। एकछिनमा भगवद् गीता लिएर आउँछ, एकछिनमा म यो हाम्रो गुरु यो डिसाइपिल सक्सेसनको एउटा एउटाको एकजना आचार्यहरूको म नाम बताउँछु। त्यतिखेर जयतीर्थको पनि नाम आउँछ। एकदम प्रमुख आचार्य हुनुभएको थियो मध्वाचार्यपछि। अनि त्यतिखेर राजकुमार हुँदाखेरि चाहिँ उहाँको नाम थियो धुन्धुपन। अनि उहाँ यति पछि गएर यति ठुलो आचार्य बन्नुभयो, यति प्रचार गर्नुभयो, यति मायावादीहरूलाई यति हराउनु भयो, यति वाद विवादमा उहाँले उनीहरूलाई हराउनु भयो, मायावाद एकदम खण्डन गर्नुभयो एकदम। अनि त्यसपछि उहाँको नाम सुन्नु बित्तिकै मायावादीहरू डराउँथे अरे, भाग्थे अरे। धुन्धुपन यो जयतीर्थ भन्नु बित्तिकै मायावादीहरू डरले भाग्थे अरे। अनि उहाँलाई त्यसैले के पनि भनिन्छ मध्व सम्प्रदायमा द्वितीय मध्व, दोस्रो मध्वाचार्यको नामले पनि उहाँलाई चिनिन्छ। अनि अगाडि बढौँ हामी, गोरुको बारेमा भयो। अनि अगाडि उहाँ एकचोटि होइन, अक्सर मध्वाचार्य चाहिँ के गर्नुहुन्थ्यो अरे, उडुपी कृष्णको पूजा गर्दाखेरि के गर्नुहुन्थ्यो अरे, ढोका बन्द गर्नुहुन्थ्यो अरे, लक गर्नुहुन्थ्यो अरे, अनि ताकि कसैले नदेख्नु भनेर। अनि एकजना शिष्य हुनुहुन्छ अरे, उहाँलाई चाहिँ जान्नु मन लाग्यो अरे, गुरुदेवभित्र के गर्नुहुन्छ, जहिल्यै ढोका लाउनुहुन्छ, हामी केही पनि देख्न सक्दैनौँ भनेर एकचोटि चाहिँ म हेर्नु पर्यो भनेर गएर ढोकादेखि चियाएर हेर्नु खोज्नुभयो अरे, देख्नु भएन अरे। अनि त्यसपछि गुरुदेवलाई प्रार्थना गर्नुभयो अरे, हे गुरुदेव कृपा गरेर मलाई हजुरको दर्शन गराउनुहोस्, भगवान्को दर्शन गराउनुहोस् भनेर भन्दाखेरि एउटा सानो दुलो उहाँले भेटाउनु भयो अरे। सानो दुलोदेखि हेर्दाखेरि भित्र त मध्वाचार्यले उडुपी कृष्णको पूजा गर्दै हुनुहुन्छ, भीमसेनले हनुमानजीको, अनि त्यसपछि होइन भीमसेनले कृष्णको, हनुमानले रामचन्द्र भगवानको, अनि भीमसेन रामचन्द्र, अब मध्वाचार्यले मध्वाचार्यले व्यासदेवको, व्यासदेव उहाँको को हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। तिनजनाले यसरी पूजा गरेको देख्नुभयो अरे। अनि छक्कै पर्नुभयो अरे, अरे ती तिनजना पर्सनालिटिज छिर्नु भएको मध्वाचार्य मात्रै भित्र गएर त के भयो, ती तिनजना तिनवटा फर्ममा विस्तार भएर आफ्नो आफ्नो इष्टदेव आफ्नो गुरुदेवलाई पूजा गर्दै हुनुहुन्छ। उहाँ छक्कै पर्नुभयो अरे। अनि केही समयपछि अब उडुपीमै हुनुहुन्थ्यो यतिखेर। केही समयपछि उहाँको माता पिता उहाँहरू चाहिँ मध्वाचार्यको वियोगमै, उहाँको सेपरेसनमै एकदम जहिले उहाँहरू चाहिँ चिन्तित हुनुहुन्थ्यो अरे। ला अहिले त सन्यासी भएको छ, जोगी बनेको छ, जङ्गलमा गएर के बाघ भालुले पक्रियो कि काहीँ खसेर मऱ्यो कि। अब आमा पिता मातालाई त सधैँ त्यस्तै हुन्छ, आफ्नो पुत्र छोराछोरीहरू जतिसुकै ठुलो होस्, जुङ्गादारी नै फुलोस्, कपाल नै फुलोस्, जहिले के लाग्छ, सानो बच्चा लाग्छ। जहिले एकचोटि कर्नाटकामै हुँदाखेरि म एकजना प्रभुजी हुनुहुन्थ्यो, हामी यात्रा गएको थियौँ, किष्किन्धिया यात्रा, किष्किन्धिया अनि धेरै यो कर्नाटकको यो धेरै मन्दिरहरूको यात्रा गर्नु जाँदाखेरि एकजना प्रभुजी हुनुहुन्थ्यो हामीसँगै आउनुभएको गृहस्थ, अनि पिताजी पनि भइसक्नु भएको उहाँको जुङ्गादारी सबै आइसकेको। उहाँलाई चाहिँ उहाँको माताश्रीले फोन गर्नुभयो, म त्यहीँ बसेर सुनिरहेको थिएँ। अनि बेटा के तिमीले प्रसाद खायौ त, खाना खायौ त, मजाले खायौ, कति खायौ, के खायौ भनेर माताजीले उहाँको माताले सोध्दै हुनुहुन्थ्यो। किन? किनकि पिता माताको लागि सधैँ के हुन्छ, आफ्नो छोराछोरी जतिसुकै बढोस्, जतिसुकै ठुलो होस्, जहिले के लाग्छ, सानो लाग्छ। अनि मध्वाचार्यको बारेमा नि जहिले उहाँको पिता माता मध्यगेय भट्ट र वेदवती उहाँहरू जहिले चिन्तित हुनुहुन्थ्यो अरे। अनि जब मध्वाचार्यको भाइ जन्मियो, ऊ चाहिँ बच्चैदेखि के थियो अरे, संसारदेखि विरक्त थियो अरे। अनि बच्चैदेखि वेद अध्ययन गर्ने, शास्त्रहरू अध्ययन गर्ने, अनि एकदम डिभोटी हुनुहुन्थ्यो अरे। अनि उहाँलाई देखेर झन् माता पितालाई के कसको याद आउँथ्यो अरे, मध्वाचार्यको झन् याद आउँथ्यो अरे, तेरो दाइ पनि यस्तै थियो भनेर झन् याद आउँथ्यो अरे। अनि एकदम दुःख मान्नुहुन्थ्यो अरे सेपरेसनमा। अनि त्यसरी नै चाहिँ एकचोटि त्यतिखेर मध्यगेय भट्ट 90 वर्ष कटिसक्नु भएको थियो। एक दिन चाहिँ मध्वाचार्यको सेपरेसनमा के गर्नुभएछ, उहाँले देहको अन्त गरिदिनु भएछ, उहाँले शरीर त्याग्नु भएछ। अनि केही समयपछि उहाँको अब पतिको सेपरेसनमा रहनु नसकेर उहाँको माताजी, माताश्री पनि वेदवती, उहाँले पनि के गर्नुभयो, देहान्त गर्नुभयो। अनि त्यसपछि यतिखेर अब विष्णु तीर्थ मात्रै, जो चाहिँ मध्वाचार्यको भाइ, उहाँ मात्रै हुनुहुन्छ। उहाँ त्यतिखेर विवाह गरिसक्नु भएको थियो। अनि उहाँ मध्वाचार्यलाई भेट्न जानुहुन्छ, मध्वाचार्यदेखि अनि सन्यास लिनुहुन्छ। अनि पछि गएर विष्णु तीर्थ पनि ठुलो आचार्य बन्नुहुन्छ मध्व सम्प्रदायमा। अनि एकचोटि चाहिँ अब मध्वाचार्यको अन्तिम अन्तिम लीलातिर शोभन भट्ट, जसलाई चाहिँ उहाँले आन्ध्र प्रदेशमा, हिजो मैले भनेको थिएँ, आन्ध्र प्रदेशमा उहाँले वाद विवादमा हराउनु भएको थियो शोभन भट्ट, जो चाहिँ त्यहाँ मायावादीहरूको एकदम प्रमुख सन्यासी स्वामी हुनुहुन्थ्यो त्यहाँको त्यतिखेर। अनि गोदावरीको तटमा उहाँहरूको वाद विवाद भएको थियो। अनि शोभन भट्टलाई उहाँले हराउनु भएको थियो। त्यो दिनदेखि उहाँ मध्वाचार्यको वेदान्तको कमेन्ट्री पूर्ण प्रज्ञा भाष्य उहाँले अध्ययन गर्नुहुन्थ्यो अनि घरमै बसेर भक्ति गर्नुहुन्थ्यो। अब मध्वाचार्य जाने जाने बेला भएपछि शोभन भट्ट के गर्नुभयो, मध्वाचार्यलाई भेट्न आउनुभयो। अनि त्यसपछि उहाँलाई दीक्षा दिएर उहाँको नाम भयो पद्मनाभ तीर्थ, पद्मनाभ तीर्थ। अनि एकचोटि चाहिँ अन्तिम अन्तिमकै समयमा एकचोटि चाहिँ मध्वाचार्य उहाँको शिष्यहरू गोमती नदीमा स्नान गर्दै हुनुहुन्थ्यो अरे। गोमती गुजरातमा आउँछ, गुजरातमै आउँछ। गोमती नदीमा स्नान गर्दै हुनुहुन्थ्यो अरे। अनि त्यहाँको लोकल राजा चाहिँ शूद्र थिएछ। अनि त्यो पनि नास्तिक, वेदलाई एकदम नकार्ने, यो वेद शास्त्रहरू एकदम मन नपराउने। अनि मध्वाचार्यले स्नान गर्दै गर्दा आफ्नो शिष्यलाई, एकजना शिष्यलाई के भन्नुभएछ, वेददेखि मन्त्रहरू उच्चारण गर्नु लगाउनु भएछ। अनि त्यो त्यहाँको लोकल राजा, शूद्र राजा आएर च्यालेन्ज गरेछ, हे स्वामीजी, यदि तिम्रो वेदको यो मन्त्रहरू यति शक्तिशाली छ, यति शक्तिशाली छ भने लौ यो के गर, यो बिया, यो बीज लिएर के गर, यसलाई अङ्कुरित बनाऊ।
भनेर च्यालेन्ज गर्नुभयो अरे। अनि त्यसपछि च्यालेन्ज गर्यो अरे त्यो शूद्रले। अनि त्यसपछि मध्वाचार्यले हुन्छ भनेर, खासमा उहाँले त मान्नुभएको थिएन, तिमी साधारण मान्छे हौ, अनि साधारण मान्छेको लागि राजा देख्नु, जसरी तिमी राजा छौ तिमीलाई साधारण मान्छेले देख्न सक्दैनन्, त्यसै गरी यो आध्यात्मिक चिजहरू साधारण मनुष्यले देख्न सक्दैन भनेर यसरी भन्नुभएको थियो। अफकोर्स उहाँले कृपापूर्वक त्यहाँ भनेको छ, कृपापूर्वक उहाँले के गर्नुभयो, उहाँले हुन्छ भनेर मान्नुभयो। अनि त्यो बीज हातमा लिएर के गर्नुभयो, वेदको मन्त्र पढ्नु थाल्नुभयो। अनि पढ्दा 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 पढ्दै उच्चारण गर्दा गर्दा के भयो, त्यो अङ्कुरित हुन थाल्यो। अनि बिस्तारै बिस्तारै पत्ता आउन थाल्यो, अनि त्यसको हाँगा बिगा आउन थाल्यो, एकैछिनमा ठुलो रुख भयो अनि फल पनि फल्यो त्यहाँ हातैमा, अफकोर्स तल राख्नुभयो होला। अनि यसो नै भनेको छ, मध्वाचार्य यति ठुलो सिङ्गर हुनुहुन्थ्यो, यति ठुलो सिङ्गर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकचोटि हिजो मैले भनेको थिएँ, हिजो बेलुका भनेको थिएँ, उहाँले गाउँदाखेरि चाहिँ बाघ भालु हरिण उनीहरू सबै के गर्थे, चैतन्य महाप्रभु चाहिँ अँगालो लगाएर नाच्थे, भगवान्को नाम गाउँथे। त्यति ठुलो सिङ्गर हुनुहुन्थ्यो। उहाँको स्वर सुन्दाखेरि साधारण मानिसहरूलाई के लाग्थ्यो, यो स्वर यो जगतको होइन भनेर त्यस्तो लाग्थ्यो। अनि एकचोटि चाहिँ 100जनाभन्दा बेसी मान्छेहरूले मध्वाचार्यले रिक्वेस्ट गरे अरे, तपाईँ के गाउन सक्नुहुन्छ, हामी सुन्न चाहन्छौँ तपाईँको दिव्य ध्वनि भनेर। अनि त्यसपछि मध्वाचार्यले भगवान्को ग्लोरिज गाउँदाखेरि के भयो अरे, उहाँले एउटा उहाँको हातमा फेरि बीज लिनुभएको थियो। अनि त्यतिखेर पनि त्यस्तै गर्नुभयो अरे, गाउँदा गाउँदै गाउँदा गाउँदै के भयो, त्यो बीज अङ्कुरित हुन थाल्यो अनि एकैछिनमा ठुलो वृक्ष भयो अनि फल पनि फलिसक्यो। अनि त्यो देखेर सबैजना छक्कै परे अरे। अनि मध्वाचार्य चाहिँ एकदम फेमस हुनुहुन्थ्यो, ठुलो पण्डित, ठुलो आचार्यको नाममा के हुनुहुन्थ्यो, प्रख्यात हुनुहुन्थ्यो। अनि उहाँको शारीरिक शक्ति को बारेमा पनि एकदम उहाँ के हुनुहुन्थ्यो, प्रख्यात हुनुहुन्थ्यो। अब जस्तै हिजो मैले भनेको थिएँ, त्यो बाघलाई सत्यतीर्थलाई खानु आउने बाघ 9 फिट थियो अनि 300 केजीको थियो, त्यसलाई एकै बक्सिङमा एकै मुक्कामा मार्नुभयो। यस्तै धेरै उहाँले आफ्नो शक्ति प्रदर्शन पनि गर्नुभएको थियो। अनि दुईजना रेसलर थिए अरे, दुईजना मल्ल युद्ध गर्ने दुईजना ठुलो ठुलो योद्धाहरू थिए अरे। अनि उनीहरू दाजुभाइ, उनीहरू आएर मध्वाचार्यलाई च्यालेन्ज गर्नु थाले अरे, स्वामीजी मध्वाचार्य, मैले त के अरे थाहा छ, यत्रो ठुलो ढुङ्गा उठाएँ, यत्रो ठुलो ढुङ्गा उठाएँ जुन चाहिँ 30जना मान्छेहरूले एकैचोटि पनि उठाउन सक्दैनन्। अनि मैले नरिवलको रुखलाई यति जोडले लात्ती हाने, यति जोडले लात्ती हाने, नरिवलको रुखै ढल्यो भने यसरी पुरा आफ्नो आत्मश्लाघा गर्दै थियो अरे पुरा। अनि त्यसपछि हो ल ठिक छ नि त भनेर अनि उनीहरूले चाहिँ च्यालेन्ज गर्दै थिए मध्वाचार्यलाई, उनीहरूलाई थाहा थिएन मध्वाचार्यको बारेमा। ल ठिक छ भनेर आफ्नो खुट्टाले के गर्नुभयो अरे, आफ्नो खुट्टा भुइँमा यसरी छुवाउनु भयो अरे, बुढी औँला यसरी छुवाउनु भयो। ल ठिक छ, तिमीहरू दुईजना मध्ये कसैले यो मेरो खुट्टा उठायो भने यो मेरो बुढी औँला भुइँदेखि 1 इन्च पनि तिमीहरूले माथि तान्यो भने म हार मान्छु भनेर भन्नुभयो अरे। अनि त्यसपछि पालै पालो प्रयास गरे, एकदम जोडले प्रयास गरे, उठाउनै सकेनन्, पालै पालो गरे। अनि दुवैजनाले एक एकजनाले भएन, अब दुवैजनाले एकैचोटि उठाउँदाखेरि पनि उठाउन सकेनन्। अनि त्यसपछि मध्वाचार्यले के गर्नुभयो, ल ठिक छ, अब के गर, अब म वेददेखि, सायद ऋग्वेददेखि होला, वेददेखि म मन्त्र उच्चारण गर्छु, भगवान्को ग्लोरिज गाउँछु, महिमा गाउँछु, तिमीहरू के गर, मेरो घाँटी दबाएर यो बन्द गरिदेऊ, त्यो गर्यो भने म हार मान्छु भनेर भन्दाखेरि ल ठिक छ भनेर मध्वाचार्य अनि पुरा वेददेखि मन्त्रहरू उच्चारण गर्नु थाल्नुभयो, एकदम मजाले जोड जोडले एकदम मन्त्रहरू उच्चारण गर्नु थाल्नुभयो, दिव्य ध्वनि उच्चारण गर्नु थाल्नुभयो। अनि त्यतिखेर अनि एकजनाले मध्वाचार्यको गला के गर्यो, घाँटी च्याप्प पक्ड्यो, दबाउनु खोज्छ सक्दैन, दबाउनु खोज्छ। अनि मध्वाचार्य सरलता के गर्दै हुनुहुन्छ, वेदको मन्त्र उच्चारण गर्दै हुनुहुन्छ, केही नभएको जस्तै गरेर। अनि दुवैजनाले एकैचोटि गर्दाखेरि पनि अलिकति पनि उनीहरूले असर पुर्याउन सकेनन्। अनि त्यसपछि माफ मागे, आचार्य हामीलाई माफ गरिदिनुहोस्, हामी एकदम अहङ्कारले भरेको थियौँ, हामीलाई हजुरको शिष्य बनाउनुहोस् भनेर उहाँहरूलाई शिष्य बनाउनु भयो मध्वाचार्यले। अनि अब मध्वाचार्यको अन्तिम अन्तिम अब पास्ट टाइम्समा के भयो, मध्वाचार्यले चाहिँ अब कोही कोही आफ्नो इन्टिमेट डिसाइपलहरूलाई भन्नुभयो अब म जाँदैछु भनेर, अब म के गर्छु, बद्रीनाथ फेरि जान्छु, बद्रीनाथ जान्छु। अनि धेरै डिसाइपलहरूले पनि सुनेको थिए, अरू डिसाइपलहरू प्रमुख डिसाइपलहरू थिए, अब गुरुदेव जाँदै हुनुहुन्छ अरे। अनि धेरै मान्छेहरूले थाहा पाइसकेका थिए। अनि त्यसपछि मध्वाचार्यले जानुभन्दा अगाडि एउटा सभामा बस्नुभयो। अनि त्यसपछि आफ्नो फाइनल इन्स्ट्रक्सन्सहरू दिनुभयो उहाँले, जस्तै शास्त्र अध्ययन गर्नु, भगवानको भक्ति राम्रोसँग गर्नु, बेसी मटेरियलिजममा बेसी नलाग्नु, जति सक्दो बेसी भगवानको भक्तिमा समय दिनु इत्यादि। अनि एकादशी, यो व्रत इत्यादि आचार्यहरूको आविर्भाव तिरोभावहरू के गर्नु, एकदम ध्यानपूर्वक तिमीहरूले के गर्नु, पालना गर्नु। यो पालना गरेन भने के हुन्छ, पाप लाग्छ भनेर उहाँले भन्नुभएको थियो। हो, हाम्रो मा पनि के छ, गौडीय सम्प्रदायमा पनि के छ, यो भक्तिको अङ्ग नै हो कि हाम्रो आचार्यहरूको भगवानको अवतारहरूको यो आविर्भाव तिरोभाव हामीले कम्पलसरीले के गर्नुपर्छ, मनाउनुपर्छ। मनाएन भने के भनेको छ, त्यो अपराध हो भनेर, अपराध हो भनेर भनेको छ। त्यसैले हामीले के गर्नुपर्छ, हाम्रो आचार्यहरूको बारेमा सुन्नुपर्छ, उहाँहरूको बारेमा थाहा हुनुपर्छ हामीलाई। उहाँहरूको आविर्भाव दिवसमा, तिरोभाव दिवसमा उहाँहरूको बारेमा सुन्नुपर्छ, श्रवण गर्नुपर्छ। अनि उहाँहरूको बारेमा श्रवण गरेपछि उहाँहरूले गरेको जस्तै भक्ति गर्नको लागि हामी के हुनुहुन्छ, प्रेरणा लिनुपर्छ अनि भक्तिमा अगाडि बढ्न सक्छौँ। अनि उहाँले डिटी वर्सिपको बारेमा एकदम फेरि उहाँले दोहोऱ्याउनु भयो, किनकि मध्व सम्प्रदायदेखि यति डिटी वर्सिप यति स्ट्यान्डर्डमा गर्छन् कि हामीले पनि के गरेका छौँ, गौडीय सम्प्रदायले पनि स्वयं चैतन्य महाप्रभुले त्यो स्ट्यान्डर्ड लिनुभएको छ। हामीले के गर्नुपर्छ, डिटी वर्सिपको जस्तो गर्नुपर्छ, कुन सम्प्रदाय जस्तै, मध्व सम्प्रदायमा जसरी गर्छन् त्यसरी नै हामीले के गर्नुपर्छ। एकदम पङ्क्चुअलिटी, टाइम र क्लिनलिनेस, शुद्धता, पवित्रता हामीले फलो गर्नुपर्छ भनेर मध्वाचार्यले भन्नुभयो। अनि त्यसपछि उहाँले त्यसो भनेपछि अब म अगाडि बढ्छु, म बद्रीनाथ जान्छु, जहाँ व्यासदेव हुनुहुन्छ, मेरो गुरुदेव हुनुहुन्छ, म त्यहीँ जान्छु अनि सधैँको लागि त्यहीँ वास गर्छु। त्यहाँ गए पनि म के गर्छु, तिमीहरूसँगै यहाँ अदृश्य रूपमा रहन्छु भनेर भन्नुभयो। अनि सबैजना एकदम दुखी थिए, एकदम दुखी थिए। अनि त्यसपछि मध्वाचार्य के गर्नुभयो, सडनली ऐतरीय उपनिषदमा प्रवचन गर्नु थाल्नुभयो। उहाँको फेभरेट ग्रन्थ, फेभरेट उपनिषद थियो ऐतरीय उपनिषद। उहाँ ऐतरीय उपनिषदमाथि उहाँले इन्स्ट्रक्सन दिनु थाल्नुभयो, उहाँले बोल्नु थाल्नुभयो। अनि त्यसपछि अचानक के भयो, पुष्पवृष्टि हुन थाल्यो। माथि देवी देवताहरूले पुष्पवृष्टि गर्नु थाले। अनि त्यसपछि डिसाइपलहरू हेर्छन्, शिष्यहरू हेर्छन्, कहाँदेखि पुष्प झर्दैछ, कहाँदेखि पुष्प झर्दैछ। त्यो स्वर्गीय पुष्पहरू वृष्टि गरे, जस्तै पारिजात यस्तै स्वर्गलोकदेखि त्यसो वृष्टि, पुष्पवृष्टि गर्दा गर्दै गर्दा गर्दै गरेको गरे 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 गरेपछि बिस्तारै बिस्तारै मध्वाचार्यलाई पुष्पले के गर्यो, फुलले ढाक्दै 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 गयो। अनि मध्वाचार्यले पुरै छोपिदियो फुलले। अनि गुरुदेवलाई त फुलले ढाक्यो, फुल हटाऊँ भनेर जाँदाखेरि मध्वाचार्य त्यहाँदेखि के हुनुभएको थियो, डिसअपियर हुनुभएको थियो, त्यहाँदेखि बिलाउनु भएको थियो। अनि त्यसपछि एकदम दुःख लाग्यो शिष्यहरूलाई। अनि पहिलाको उहाँले भन्नुभएको वायु तत्त्व के हुन्छ, वायु तत्त्व सधैँ अदृश्य हुन्छ भनेर भन्नुभएको थियो, त्यसको याद आयो। उहाँ को हुनुहुन्छ, स्वयं वायुदेव हुनुहुन्छ। अहिले कहाँ जानुभयो, बद्रीनाथ जानुभयो हामीलाई छोडेर। अहिले यहाँ हुनुहुन्छ वायुको रूपमा, त्यही तर उहाँ अदृश्य हुनुहुन्छ भनेर उहाँहरूले थाहा पाउनुभयो। अनि उहाँले चाहिँ बलदेव विद्याभूषणले चाहिँ के भन्नुभएको छ, उहाँको प्रमेय रत्नावलीमा मध्वाचार्यले 9वटा शिक्षा उहाँले प्रचार गर्नुभयो। 9वटा। एउटा हो विष्णु को हुनुहुन्छ, परम तत्त्व हुनुहुन्छ, उहाँ साधारण मनुष्य हुनुहुन्न, उहाँ भगवान हुनुहुन्छ भनेर, यो एक। अनि दोस्रो, वेदद्वारा जान्नुपर्ने को हो, विष्णु नै हो, भगवान्लाई नै जान्नुपर्ने हो वेदद्वारा, यो दुई। अनि तीन, जगत मिथ्या होइन, जगत पनि के हो, सत्य नै हो। यो मायावादीहरूले के भन्थे, ब्रह्म सत्य जगत जगन मिथ्या, जगत मिथ्या भनेर भन्थे। तर मध्वाचार्यले के गर्नुभयो, जगत मिथ्या होइन, यो सत्य नै हो, तर के हो, क्षणिक हो, यो तेस्रो। अनि चौथो, भगवान र जीव कहिल्यै एक हुन सक्दैनन्। यो चाहिँ मायावादी एकदम खण्डन गर्नु हो। एकदम जब हुनुहुन्थ्यो, सशरीर हुनुहुन्थ्यो, उहाँले एकदम मायावाद विरुद्ध एकदम लड्नुभयो, धेरै प्रचार गर्नुभयो, मायावादीहरूलाई धेरै खण्डन गर्नुभयो, धेरै मायावादीहरूलाई वैष्णव बनाउनु भयो। अनि यही डिफरेन्स बिट्विन गड एन्ड जीव, भगवान र जीव कसरी भेद हो, कसरी एउटै होइन भनेर एकदम उहाँले जोडले प्रचार गर्नुभयो। अनि जीव अनि अर्को फिफ्थ चाहिँ के हो, जीव सधैँ भगवानको को हो, विष्णुको को नित्य दास हो, एउटै होइन भनेर भन्नु भने सेपरेटली के पनि दिनुभयो, भगवानको नित्य दास हो जीव। अनि अर्को जीवनको उद्देश्य भगवान विष्णुको भगवानको चरण कमल प्राप्त गर्नु, त्यो यो जीवनको उद्देश्य। अनि अर्को मुक्ति प्राप्त गर्नुको लागि भगवानको शुद्ध भक्ति नै एकमात्र उपाय हो। अनि 9 नम्बर, अनि 3 प्रकारको मात्रै प्रमाण छ भनेर भन्नुभयो। यो चाहिँ किन भन्नुभयो मलाई पनि थाहा भएन। प्रत्यक्ष, अनुमान र शब्द। अनि उहाँले धेरै पुस्तकहरू, धेरै ग्रन्थहरू लेखेर छोडिदिनु भयो पछि हाम्रो लागि। कति भनेको छ, लगभग 32,000 पुस्तकहरू लेख्नुभएको थियो अरे मध्वाचार्यले, लगभग 32,000 पुस्तकहरू लेख्नुभयो। अनि श्रील प्रभुपाद चाहिँ मध्वाचार्यको पुस्तकहरूदेखि एकदम उहाँले के गर्नुभयो, आइडियाहरू लिनुभयो एकदम धेरै। अनि मध्वाचार्यलाई कोट पनि गर्नुभएको छ, 5 स्कन्ध 5 अध्याय अनि 26 नम्बर श्लोकमा पद्मपुराण कोट गरेर भन्नुभएको छ। मध्वाचार्यले के भन्नुभएको छ, मध्वाचार्यले पद्मपुराण कोट गरेर के भन्नुभएको छ, विविक्त दृष्टि जीवानाम धिष्ण्यता परमेश्वरस्य भेदः दृष्टिः। भनेको जसको चाहिँ दृष्टि स्पष्ट छ, जसको दृष्टि स्पष्ट छ अनि जो ईर्ष्या रहित छ, अनि ईर्ष्या रहित छ, उसले चाहिँ के गर्छ अरे, के देख्छ अरे, भगवान र जीवमा अन्तर देख्छ अरे, भगवान र जीवमा अन्तर देख्छ। यो चाहिँ के मध्वाचार्यले कोट गरेर यसरी प्रचार गर्नुहुन्थ्यो अरे, पद्मपुराण कोट गरेर। अनि अर्को कोट गर्नुभएको छ फेरि प्रभुपादले पद्मपुराणदेखि नै, यो महेशश्चैव जीवानां भेद वक्ता हरे हे, वक्ता हरे प्रिय। जो चाहिँ मध्वाचार्यले कोट गर्नुभएको श्लोकहरू यिनीहरू पद्मपुराणदेखि। अनि यसको अर्थ चाहिँ के हो, जसले चाहिँ भगवान र जीव भेद हो भनेर प्रचार गर्छ ऊ चाहिँ के छ, भगवान यहाँ हरि, हरि भनेको छ हरे हे प्रिय, भगवान हरिको एकदम प्रिय छ भनेर यसरी कोट गर्नुहुन्थ्यो मध्वाचार्यले। अनि त्यही चाहिँ श्रील प्रभुपादले के गर्नुभएको छ, भागवतममा कोट गर्नुभएको छ। अनि मध्वाचार्यको एकचोटि चाहिँ एकजना व्यक्ति आएर प्रभुपादलाई भने अरे, प्रभुपाद सायद नन डिभोटी नै थियो, स्वामीजी म त तपाईँको पर्पोर्टमा मध्वाचार्य मात्रै देख्छु त, मध्वाचार्यकै टीका, मध्वाचार्यकै उहाँको फिलोसफी म देख्छु त, त्यस्तो नयाँ चिज त केही देख्दिनँ त भनेर भन्दाखेरि अब साधारणतया यदि कोही सामान्य स्कलरलाई, यो संसारको सामान्य पण्डितलाई त्यसो भन्यो भने के हुन्छ, ठुलो अपमान हो नि, कपी पेस्ट जस्तै पो लाग्छ त भनेर भन्दाखेरि। अनि प्रभुपाद झन् खुसी हुनुभयो अरे, ए हो, त्यो के हो, मेरो पर्फेक्सन हो। तिमीले यदि मेरो टीकामा मध्वाचार्यले देख्छौ भने त्यो के हो, मेरो पर्फेक्सन हो। यही हो के हो, यही के हो, गुरु शिष्य परम्परा। मैले मेरो मत केही लेखिनँ, कसको मत लेखेँ, आचार्यको मत लेखेँ, त्यसैले धन्यवाद भनेर उल्टै के गर्नु, धन्यवाद दिनुभयो। अनि त्यो देखेर ऊ छक्कै पर्यो प्रभुपादको त्यस्तो रिप्लाई सुन्दाखेरि। अनि प्रभुपादको बारेमा मध्वाचार्यले प्रेडिक्सन पनि गर्नुभएको थियो। मध्वाचार्यले अहिले वर्तमानमा अहिलेको उडुपीको मठाधीश हुनुहुन्छ पेजागर स्वामी, उहाँको नाम हो पेजागर स्वामी।
70 वर्षभन्दा बेसी को हुनुहुन्छ अहिले। उहाँ चाहिँ बच्चामै सन्यास लिनुभएको। अनि भनिन्छ 70 वर्षभन्दा बेसी भइसक्यो उहाँ सन्यास आश्रममा छिरेको। किनकि मध्व सम्प्रदायमा के हुन्छ, बच्चा बच्चामै 1 डिजिट उमेरमै, प्रायहरू 1 डिजिट उमेरमै के गर्छन्, सन्यास लिन्छन्। अनि उहाँ पनि बच्चामै उहाँले सन्यास लिनुभएको थियो। अहिले 70 वर्ष उमेर पनि कटिसक्नुभयो। अनि उहाँले चाहिँ एकचोटि, अहिले चाहिँ उहाँ धाम गइसक्नुभयो अरे, तर केही वर्ष अगाडि चाहिँ उडुपी हाम्रो इस्कनको गुरुजनहरू जानुभएको थियो, फरेन अब प्रभुपाद डिसाइपल्सहरू जानुभएको थियो, उहाँहरूको शिष्यहरूलाई लिएर उडुपी जानुभएको थियो। अनि त्यतिखेर चाहिँ पेजागर स्वामीले प्रभुपादलाई एकदम ग्लोरिफाई गर्नुभयो अरे, एकदम एकदम ग्लोरिफाई गर्नुभयो। ओहो, प्रभुपाद यति महान हुनुहुन्छ, प्रभुपाद यति महान हुनुहुन्छ, उहाँले मध्वाचार्यको ग्लोरिज के गर्नुभयो, संसारभरि फैलाउनु भयो। उहाँ शुद्ध भक्त हुनुहुन्छ, परम भक्त हुनुहुन्छ। घन्टौँ घन्टा प्रभुपादले के गर्नुभयो अरे, ग्लोरिफाई गर्नुभयो अरे। उहाँको पुस्तकमा त म के देख्छु, मध्वाचार्यलाई देख्छु भनेर एकदम प्रभुपादको के गर्नुभयो, गुणानुवाद गर्नुभयो। अनि त्यसपछि his holiness भक्ति विकास स्वामी महाराजको पनि एकचोटि त्यहाँ व्यास पूजा मनाइएको थियो। अनि त्यतिखेर उहाँले यस्तो भन्नुभयो कि अहिले हाम्रो समक्ष को हुनुहुन्छ, प्रभुपादको जगद्गुरुको छन्, डिसाइपलहरू छन्, फरेनर डिसाइपल। हाम्रो त के हो, हाम्रो त महासौभाग्य हो भनेर प्रभुपादको बारेमा त्यतिखेर पनि एकदम उहाँले ग्लोरिफाई गर्नुभयो, धेरै ग्लोरिफाई गर्नुभयो। अनि उहाँले एउटा राम्रो चिज के भन्नुभयो, मध्वाचार्यले उहाँले भविष्यवाणी गर्नुभएको थियो अरे कि अब निकट भविष्यमा नै एकजना ठुलो भगवानको परम वैष्णव भक्त आउनुहुनेछ, अनि उहाँ चाहिँ सेनापतिको यो मुडमा के गर्नुहुनेछ, यो भगवत सन्देश पुरा प्रचार गर्नुहुनेछ संसारभरि, उहाँ संसारभरि भगवत सन्देश उहाँले फैलाउनु हुनेछ भनेर त्यसरी प्रभुपादको यसरी प्रेडिक्सन गर्नुभएको थियो अरे। अनि के भयो, सत्य निक्ल्यो पनि। प्रभुपादको बारेमा मध्वाचार्यले यसरी भविष्यवाणी गर्नुभएको थियो। अनि मध्वाचार्यको सम्प्रदायमा चाहिँ खासमा के, मध्व सम्प्रदायमा चाहिँ भगवान् विष्णुलाई नै परम मान्छन्। अफकोर्स उडुपी कृष्ण त हुनुहुन्छ, अब कृष्ण विष्णुकै अवतार हो भनेर अरू वैष्णवहरूले मान्नुहुन्छ, तर हामी गौडीय वैष्णव, हाम्रो लागि त को हो, कृष्ण नै स्वयं भगवान्, कृष्णस्तु भगवान् स्वयं कृष्णको हुनुहुन्छ, प्रथम क्यान्डल हुनुहुन्छ, उहाँदेखि नै सबै क्यान्डलहरू जल्छ भनेर हामी यसरी मान्छौँ। अनि मध्व सम्प्रदायमा चाहिँ भगवान् विष्णुलाई नै परम मान्नुहुन्छ। अनि उहाँको सम्प्रदायमा एकजना आचार्य हुनुहुन्छ, आचार्यको नाम हो लक्ष्मीपति तीर्थ। उहाँ लक्ष्मीपति तीर्थ उहाँसम्म के भयो, विष्णुकै आराधना चल्दै आयो। विष्णुको, लक्ष्मीको, अफकोर्स उडुपी कृष्ण पनि हुनुहुन्थ्यो, आराधना चल्दै आयो। तर लक्ष्मीपति तीर्थको शिष्य को हुनुहुन्थ्यो? लक्ष्मीपति तीर्थको शिष्य माधवेन्द्र पुरी। माधवेन्द्र पुरीदेखि मात्रै राधाकृष्णको पूजा हुन थालेको हाम्रो सम्प्रदायमा, ब्रह्म मध्व गौडीय सम्प्रदायमा। त्यसैले उहाँलाई मध्वाचार्य माधवेन्द्र पुरीलाई के भनिन्छ? प्रेमपूर्ण पूजाको मूल मानिन्छ, प्रेमपूर्ण पूजाको मूल मानिन्छ। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले सायद ब्रह्म संहितामा होइन, चैतन्य चरितामृतको एउटा श्लोकको भाष्यमा के लेख्नु भएको छ, जो जो माधवेन्द्र पुरीको के उहाँको लाइनमा आउनुहुन्न, जो जो आउनुहुन्न, जो जसले राधाकृष्णको यसरी माधुर्य भावमा पूजा गर्नुहुन्न, उहाँहरू प्रेम पाउनुहुन्न। अफकोर्स यो पाउनुहुन्छ, प्रेमपूर्ण पूजाको त्यो के भन्नु माधुर्य भाव उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न भनेर भक्ति सिद्धान्त सरस्वती ठाकुरले यसरी भन्नुभएको छ। अनि हामी के छौँ, एकदम सौभाग्य हो कि हामी उहाँकै लाइनमा छौँ, माधवेन्द्र पुरीको लाइनमा छौँ। म अब एकचोटि यो हाम्रो गुरु शिष्य परम्पराको बारेमा म हजुरहरूलाई पढेर सुनाउँछु। त्योभन्दा अगाडि प्रभुपादले उपेन्द्र आफ्नो शिष्यलाई उपेन्द्रलाई लेटर लेखेर पठाउनु भएको थियो कि हाम्रो चाहिँ परम्परा यस्तो छ है भनेर उहाँले लेटर पठाउनु भएको थियो। त्यो चाहिँ सायद गौर गणोद्देश्य दीपिका कवि कर्णपुरको यो पुस्तक कोट गरेर उहाँले त्यसरी भन्नु, कवि कर्णपुरले भन्नु यसरी लेख्नु भएको थियो। अनि कहाँसम्म भन्दाखेरि एक्ज्याक्टली याद त भएन, तर कृष्ण, ब्रह्मा, नारद, एनिवे म पुरै यो सिरियल्ली पढ्छु यहाँ भगवद् गीतामा यो गुरु परम्परा यो प्रथम अध्याय सुरु हुनुभन्दा अगाडिको यो जुन यो चार्ट छ यो हजुरहरूलाई पढेर सुनाउँछु। भगवान् श्री कृष्ण हुनुहुन्छ, उहाँपछि ब्रह्माजी, ब्रह्माजी पछि नारदजी, नारदजी पछि व्यास, अनि व्यासदेखि डाइरेक्ट मध्वाचार्य। मध्वाचार्य यतिखेर कलियुगमा आउनुभएको, व्यास द्वापर युगमा आउनुभएको, के छ युगभेद छ। अनि मैले भनेको थिएँ अफकोर्स उहाँ मध्वाचार्य डाइरेक्ट व्यासलाई नै गएर मिल्नु जानुभयो। हालाकि उहाँहरूले दीक्षा त लिनु भएन तर शिक्षा लिनुभयो, व्यासदेवलाई आफ्नो गुरु मान्नुहुन्थ्यो। यस्तो नि भनेको छ कि मध्वाचार्य यति स्कलरली हुनुहुन्थ्यो, यत्रो ठुलो पण्डित हुनुहुन्थ्यो, उहाँको लागि कोही गुरु नै हुने नै कोही योग्य थिएन अरे। अनि त्यसैले उहाँले कसलाई गुरु बनाउनु पर्यो, अब स्वयं व्यासदेवलाई नै गुरु बनाउनु पर्यो, यतिसम्म भनेका छन्। अनि मध्वाचार्यदेखि पद्मनाभ तीर्थ, अघि मैले भनेको थिएँ, पद्मनाभ तीर्थदेखि नृहरि, सायद उहाँलाई नरहरि पनि भनिन्छ। अनि नृहरिदेखि माधव, माधव तीर्थ, माधव तीर्थदेखि अक्षोभ्य तीर्थ, अक्षोभ्य तीर्थदेखि जयतीर्थ। अघि मैले गोरुको बारेमा भनेको थिएँ, त्यही गोरु चाहिँ यहाँ जयतीर्थ बनेर आउनुभयो, द्वितीय मध्व। अनि जयतीर्थदेखि ज्ञान सिन्धु तीर्थ, ज्ञान सिन्धु तीर्थदेखि दयानिधि तीर्थ, दयानिधि तीर्थदेखि विद्यानिधि तीर्थ, विद्यानिधि तीर्थदेखि राजेन्द्र तीर्थ, राजेन्द्र तीर्थदेखि जयधर्म तीर्थ, जयधर्मदेखि पुरुषोत्तम तीर्थ, पुरुषोत्तम तीर्थदेखि ब्रह्मण्य तीर्थ, ब्रह्मण्य तीर्थदेखि व्यास तीर्थ, व्यास तीर्थदेखि अब लक्ष्मीपति तीर्थ, लक्ष्मीपति जो चाहिँ माधवेन्द्र पुरीको को हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ। अनि त्यसपछि माधवेन्द्र पुरी, माधवेन्द्र पुरी को हुनुहुन्छ, ईश्वरपुरीको गुरुदेव हुनुहुन्छ। ईश्वरपुरी कसको गुरुदेव हुनुहुन्छ? महाप्रभु श्री चैतन्य राधा कृष्ण नहे अन्य, स्वयं चैतन्य महाप्रभुको गुरु हुनुहुन्छ। अनि चैतन्य महाप्रभु पछि स्वरूप दामोदर, सनातन गोस्वामी, रूप गोस्वामीहरू आउनुहुन्छ। अनि त्यसपछि रघुनाथ जीव गोस्वामीहरू आउनुहुन्छ। त्यसपछि कृष्णदास कविराज गोस्वामी, रूप गोस्वामीहरू पछि कृष्णदास कविराज गोस्वामी। कवि कर्णपुरले सायद भन्नुभएको छ गौर गणोद्देश्य दीपिकामै, विश्वनाथ चक्रवर्ती, कृष्णदास कविराज गोस्वामी, नरोत्तम दास ठाकुर, विश्वनाथ चक्रवर्ती ठाकुर, उहाँहरू फेरि हाम्रै आचार्यहरूकै गोस्वामीहरूकै अवतार हो, द्वितीय अवतार हो भनेर यसरी भन्नुभएको छ। किनकि गोस्वामीहरूले आफ्नो पुरा कार्यहरू पुरा कम्प्लिट गर्नुभएको थिएन अरे। अनि त्यसैले नरोत्तम, श्रीनिवास यस्तै दुई तिनजना आचार्यहरू हुनुहुन्छ, फेरि उहाँहरूको रूपमा आउनुभएको भनेर पनि भन्छन्। अनि कृष्णदास कविराज गोस्वामीपछि नरोत्तम दास ठाकुर, नरोत्तम दास ठाकुरदेखि विश्वनाथ चक्रवर्ती ठाकुर, अनि त्यसपछि बलदेव अथवा जगन्नाथ दास बाबाजी महाराज, अनि त्यसपछि भक्तिविनोद ठाकुर, भक्तिविनोद ठाकुरदेखि गौरकिशोर दास बाबाजी महाराज, गौरकिशोर दास बाबाजी महाराजपछि भक्ति सिद्धान्त सरस्वती ठाकुर, अनि त्यसपछि His Divine Grace AC Bhaktivedanta Swami Srila Prabhupada की जय, श्रील प्रभुपाद आउनुहुन्छ। त्यसपछि उहाँको शिष्यहरू आउनुहुन्छ, त्यसपछि हामी आउँछौँ है। त्यसैले हामी के छौँ, कृष्णसँग जुडेको छौँ यो गुरु शिष्य परम्पराको माध्यमबाट। यस्तो छ। हरे कृष्ण। हजुरहरूको केही प्रश्न छ, जिज्ञासा छ भने गर्न सक्नुहुन्छ। आज टाइममा भयो। श्रीपाद मध्वाचार्य की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।